हाई, मेरो नाम सजना हो and I'm a skin care specialist. यो भिडियोमा I'm going to talk in my native language, and that is Nepali, because आजको topic is so important for you to understand and I wanted to dedicate this topic to my dear Nepalese people. So let's get started with it. As a profession wise म के गर्छु भने इन्डिभिजुअली मान्छेहरूलाई गाइड गर्छु। तपाईँहरूको कुनै पनि स्किन केयरको समस्या छ भने त्यसलाई I try to resolve that with a healthy खाना खाएर, तपाईँहरूको माइन्डसेटमा चेन्जेसहरू ल्याएर, तपाईँहरूको हेल्थलाई इम्प्रुभ गरेर, एक्टिभ राखेर। यो सबै कुराहरू म्याटर गर्छ तपाईँको स्किन हेल्थी राख्नुमा। यो भिडियोमा म तपाईँहरूलाई स्किन कसरी हेल्थी राख्ने फ्री अफ कस्ट भनेर सिकाउँछु। त्यसमा तपाईँको पैसा त लाग्दैन, तर it requires your regular practice, time and धैर्यता चाहिँ चाहिन्छ। ल, सुरु गरौँ है त। अनि आजको टपिकमा I'm going to focus on the bringing changes in your mindset, किनभने माइन्डसेटको बारेमा धेरै मान्छेहरू कुरै गर्दैन, तर एकदमै इम्पोर्टेन्ट छ कि यो अन्डरस्ट्यान्ड गर्ने, यो सब्जेक्टलाई बुझ्ने। अनि I'm going to discuss about very basic about mindset है त। फर्स्ट अफ अल, कसरी चाहिँ तपाईँको माइन्डसेट स्किनसँग रिलेट गर्छ, यो बुझौँ पहिला। माइन्डसेट भन्नाले तपाईँको मानसिकता। यसमा धेरै कुराहरू पर्छ, but I want to focus on stress today for this topic. Stress, because this is almost everybody's problem. स्ट्रेसले स्किनलाई कसरी असर गर्छ, म त्यसमा तपाईँहरूलाई बुझाउँछु, त्यो कुरा सिकाउँछु, किनकि I'm skin care specialist. के हुन्छ भनेदेखि, let's say तपाईँहरूको स्किनमा प्रब्लम आयो अरे। So either you have a acne, you have a pigmentation problem or any kind of skin care concerns. हामी डिरेक्टली के गर्छौँ यो स्किन केयर कन्सर्नलाई सल्भ गर्नलाई? We directly buy skin care products. Skin care product किन्छौँ अनि अप्लाई गर्छौँ on our surface of the skin and we hope that it will work. तर this is the huge mistake. तपाईँहरूको मिस्टेक भइसक्यो यसमा। स्किन केयर प्रब्लम भनेको एक्सटर्नल प्रब्लम मात्र होइन, it's also an internal problem too. तपाईँले स्किन केयर प्रडक्टहरू मात्र लगाएर हिल गर्छु तपाईँको कन्सर्न्सहरूलाई भने पुग्दै पुग्दैन। तपाईँहरूलाई थाहा हुनु पऱ्यो कि के कारणले गरेर चाहिँ यो प्रब्लम सुरु भएको हो, what's the thing that's triggering that problem to arise. So that's the question you need to find out. अनि युजली के हुन्छ भनेदेखि तपाईँको जुन पनि स्किन केयर कन्सर्न तपाईँले सर्फेस अफ the स्किनमा देख्नुहुन्छ, that always starts from internal causes. जब तपाईँ स्ट्रेसफुल मोमेन्टमा हुनुहुन्छ, तपाईँको बडीको नर्भस सिस्टम एकदमै हाइपर एक्टिभ हुन्छ। त्यो नर्भस सिस्टम एक्टिभ हुँदाखेरि तपाईँको ब्रेनले सिग्नल गर्छ कि you are in trouble. So that time brain release a hormone. त्यो hormone is very high in oil production. So oil production is the reason for acne to cause. के हुन्छ भनेदेखि जब ओइल प्रडक्सन हाई हुन्छ, त्यति बेला एक्नीहरू आउने, तपाईँहरूको स्किनमा देख्ने एक्नी, स्ट्रेसफुल मोमेन्टमा देखा पर्ने, this is one of the reason. अरू स्किन प्रब्लमहरू के हुन्छ भनेदेखि when you are in stressful moment is that तपाईँको बडी एकदमै सेन्सिटिभ हुन्छ। So you feel like your body is itching. Itchy भएको हुनाले you can see rashes and also dry flaky स्किनहरू देखा पर्दछ। All of these causing you a dermatitis or psoriasis. I don't know exactly what it's called in Nepali, these term, but you can always Google it and see the images and relate to it. अब यो प्रब्लमलाई कसरी सल्भ गर्ने त? धेरै जसो हामी के भन्छौँ, मलाई स्ट्रेस छ मात्रै भन्छौँ, but we never ask this question, के कारणले गर्दा चाहिँ स्ट्रेस भएको हो भनेर। Stress is all in our mind. स्ट्रेसले गर्दा, कुन थट्सले गर्दा, कुन विचारले गर्दा यो स्ट्रेस ट्रिगर भएको हो भनेर चाहिँ थाहा पाउनु पर्यो। म तपाईँहरूलाई स्ट्रेस हुँदा कस्तो कस्तो सेन्सेसनहरू हुन्छ भनेर सेयर गर्छु है त। फर्स्ट त तपाईँको हार्टबिट एकदमै फास्ट चल्छ, your body start to shake and you feel like nervous, के गर्ने के गर्ने त्यस्तो फिलिङ्सहरू आउँछ। मैले कसरी चाहिँ यो फिलिङ्सहरू फिल गर्यो, मैले कसरी चाहिँ यो थट्सहरू फिल गर्यो, मैले कसरी चाहिँ यो थट्सहरू थाहा पाएँ कि के कारणले गर्दाखेरि चाहिँ स्ट्रेस सुरु भएको हो भनेर। All of these, there is only one answer. The simple answer is meditation. Meditation भन्नाले तपाईँको थट प्रोसेसमा अब्जर्भ गर्नु हो। तपाईँको दिमागमा के के थट्सहरू आइरहेको छ, के के विचारहरू सोचिरहनु भएको छ, यसलाई अब्जर्भ गर्नुहोस्। तपाईँ त्यसमा ध्यान दिनुहोस्। एभ्री डे 10 मिनट्स जति प्र्याक्टिस गर्नुहोस्, तपाईँको ब्रिदिङमा ध्यान दिनुहोस्। You will be amazed that how much you can control your mind.
एक दिन प्र्याक्टिस गरेर, दुई दिन प्र्याक्टिस गरेर भएन भनेर नछोड्नुहोस्, because this requires your patience. तपाईँको पेसेन्स एकदमै चाहिन्छ यसमा। This is free of cost. तपाईँको एक पैसा पनि लाग्दैन कि यो ट्राई गर्नुमा, यो प्र्याक्टिस गर्नुमा। तर तपाईँले यो प्र्याक्टिस एक्सेल गर्नुभयो भने you will resolve any kind of problem you will have. मैले यो तपाईँहरूलाई सेयर गर्नुको कारण के हो भनेदेखि, I was in depression. I had problem, but this simple practice helped me find the ways of who I am today. It helped me find the purpose of my life. तपाईँहरूलाई मैले जानेको कुराहरू सिकाउनु, मैले तपाईँहरूलाई हेल्प गर्नु, this is the ultimate goal of my life. This is my lifetime goal and this is what I'll be doing. तपाईँले आज यो भिडियोबाट केही सिक्नुभयो भने अवश्य पनि युट्युबमा गएर सब्सक्राइब गर्नुहोला यो च्यानललाई र अरूलाई पनि सेयर गरिदिनुहोस्, सो अरूले पनि केही सिक्नेछ। And I wanted to genuinely thank you. तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु because of all your support, all of your question, because I am more about how much value I can bring to a person than counting how many subscribers I have. Next भिडियोमा मैले सोचिरहेको थिएँ कि तपाईँहरूलाई डिहाइड्रेटेड स्किनको बारेमा भनौँ भनेर। तपाईँहरूलाई नेपालीमा एक्सप्लेन गरौँ कि इङ्ग्लिसमा एक्सप्लेन गरौँ? Comment in the section below. Comment गरिदिनु होला अन the comment section. तपाईँहरूको भोट जसमा धेरै हुन्छ, म त्यही नै गर्छु। And one more tip before I end this video. जब तपाईँहरू स्ट्रेसफुल मोमेन्टमा हुनुहुन्छ, if you find somebody whom you trust, you can always share your thoughts, your problems with them. So यो गऱ्यो भने तपाईँलाई एकदमै हेल्प हुन्छ। So but let's say if you don't want to share this with anybody and you want to keep it to yourself, त्यो बेलामा what I would highly recommend you to do is write it down on a piece of paper. यो गऱ्यो भने you can visually see all of those problems you have and find a solution for those, and it's a very, very powerful tool. And saying that, I will see you in the next video. Until then, do take care of yourself and namaste.